Genius Voice.
गणतन्त्रको खारेजी र संवैधानिक राजसंस्थाको पुनर्स्थापनाको माग राख्दै सांसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीसहित राजसंस्था पक्षधरहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। गत चैत्र 15 गतेको अनपेक्षित घटना हिंसात्मक भएको राजावादी आन्दोलनकै निरन्तरताका रूपमा हेरिएको यो आन्दोलन पूर्व अनुमानभन्दा शान्तिपूर्ण रहेको छ। सरकारले नारायणहिटी राजदरबार र दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेर आन्दोलनलाई उत्तेजित पार्ने प्रयास गरे पनि आइतबारको आन्दोलन तुलनात्मक रूपमा शान्तिपूर्ण थियो। केही स्थानमा सामान्य झडपको स्थिति भए पनि कुनै प्रकारको अप्रिय घटना नभएको समाचारमा जनाएको छ। बरु यो आन्दोलनमा सांस्कृतिक बाजा गाजा र झाँकी प्रदर्शन गर्ने अवसरका रूपमा प्रस्तुत गरेका थिए। जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि सुरु भएको काठमाडौँको प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले सांस्कृतिक झाँकीलाई प्राथमिकता दिएका थिए। सोही दिन नेकपा एमाले पनि आन्दोलन निस्तेज पार्न काठमाडौँ कब्जा गर्ने गरी उत्सव मनाउने घोषणा गरेको थियो। तर गणतन्त्रको पक्षमा गरिएको प्रदर्शनमा पनि सांस्कृतिक बाजागाजाको प्रदर्शनलाई प्राथमिकता दिएको थियो।
अघि बढौँ गठबन्धन तोडौँ, एकतालाई जोडौँ, एकतालाई जोडौँ, सुशासनलाई अघि राखौँ, गठबन्धन जोडौँ, एकतालाई तोडौँ, एकतालाई जोडौँ, सुशासनलाई कायम राखौँ, गठबन्धन जोडौँ, हरि हरि सुशासनलाई कायम गरौँ, गठबन्धन जोडौँ।
गणतन्त्रको पक्षमा भएको प्रदर्शन राजावादीको आन्दोलनको तुलनामा फितलो भएको पर्यवेक्षकहरूले टिप्पणी गरेका छन्। तुलनात्मक रूपमा राजावादीको आन्दोलन व्यवस्थित थियो। उपस्थितिको दृष्टिकोणले पनि राजावादीहरूको शक्ति प्रदर्शन मजबुत देखिन्थ्यो। उनीहरूले घोषित रूपमा राजसंस्था र हिन्दू राष्ट्रको अवधारणाका आधारमा आन्दोलन भएको बताएका छन्। तर आन्दोलनमा सहभागी भएर झाँकी प्रदर्शन गर्नेहरू आदिवासी मूलका थिए। आन्दोलनमा सहभागी भएकाहरूले बेरोजगारी समस्या, भ्रष्टाचार तथा व्यथितिको पक्षमा पनि आफ्नो आवाज राखेका थिए। यही सन्दर्भमा आन्दोलनमा सहभागी भएका केही आवाजहरूलाई हामीले सङ्कलन गरेका थियौँ। सो आवाजलाई यहाँ राख्नेछौँ।
नेपालीहरूको हाम्रा छिमेकीहरू, छिमेकी राष्ट्र, हाम्रा मित्र राष्ट्र चीन र भारतमा भ्रष्टाचारीलाई तातो अनि रातो गोलीले स्वागत गरिन्छ भने हाम्रो देश नेपालमा 100 किलोको फुलमालाले स्वागत गरिन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको अफ्ताब आलमलाई जुन सर्वथा साधारण जनतालाई जिउँदै भट्टामा जलाएका थिए, जसलाई गणतन्त्र दिवसको अवसर पारेर दुई तिहाईको सरकारले 100 किलोको फुलमालाले अपराधीहरूलाई उन्मुक्ति दिइरहेको छ। त्यसैले अब यो अपराधीहरूको सरकार नेपाली जनतालाई सह्य छैन। त्यसैले हामी आजदेखि बृहत जनआन्दोलनको सुरुवात गरिरहेका छौँ र देशवासीको नाममा म के भन्न चाहन्छु भने हाम्रा आफ्ना लालाबालाहरू 55 डिग्रीको तापक्रममा विदेशीको गुलामी हुन बाध्य पार्ने अनि प्रत्येक दिन बाकसमा चार चारवटा एयरपोर्टमा लास आउनुको पछाडि लुकेर बसेको भ्रष्टाचार नामको राक्षसलाई जबसम्म जरैदेखि उखेलिँदैन तबसम्म नेपाली जनताको खुसियाली नेपाली जनताको कोल्टामा आउँदैन राष्ट्रवादी साथीहरू। त्यसैले तपाईँ हाम्रो देशमा एयरपोर्ट बनाउनलाई 14 अर्ब खाइन्छ भने त्यही एयरपोर्टमा उडाउने प्लेन खरिद गर्नको लागि 7 अर्ब खाइन्छ र त्यही एयरपोर्टबाट हामी जस्ता युवाहरूलाई चाहिँ बिक्री गर्नको लागि प्रत्येक दिन 50 लाखको सेटिङमा गृहमन्त्रीले युवाहरूलाई चाहिँ विदेशमा बेच्छ र त्यही युवाहरूले पठाएको रेमिटान्सबाट नेपाल भन्ने देश चल्छ र नेपाल भन्ने देशको मन्त्री र प्रधानमन्त्री लगायत सम्पूर्ण नेताज्यूहरूले आफ्नो तलब भत्ता त्यसैबाट खानुहुन्छ र तलब सँगसँगै भ्रष्टाचार पनि त्यसैबाट गर्नुहुन्छ। र यो त अति भयो। अब यो अति र अत्याचारलाई सहेर बस्नु हुँदैन साथीहरू। बरु म मरे पनि, मेरो छातीमा गोली लागे पनि, मेरो छोरी र मेरो छोराछोरीको सन्तान र मेरो देशको भविष्यको लागि चाहिँ म यहाँ बृहत जनआन्दोलनमा सहभागी भएको छु र म जस्ता हजारौँ लाखौँ आमा बुवा, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु कि यो बृहत जनआन्दोलनमा सहभागी बनाउँ र भ्रष्टाचारका नाइकेहरूलाई, तस्करहरूलाई लखेटौँ भन्न म गइरहेको छु। र मुख्य गरी नेपाली जनताको, श्रमजीवी जनताको, नेपाली श्रमजीवी जनताको नैसर्गिक अधिकार, स्वास्थ्य, शिक्षा, घाँसबास, कपासको ग्यारेन्टी यो नालायक गणतन्त्रले गर्नुपर्छ कि पर्दैन? यदि गर्नुपर्छ भने किन गरेको छैन? महान गणतन्त्रले नेपाली जनताको स्वास्थ्य, शिक्षा, घाँसबास, कपासको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? सामन्ती राजावादी भनिएको छ, यो बिल्कुल गलत छ। यहाँहरूलाई म पुष्टिसहित बताउन चाहन्छु, राजा कहिले पनि सामन्ती होइन। किन होइन भने तपाईँ हामी गरिब जनताका छोराछोरीहरू, गरिब जनताका छोराछोरी पढ्ने स्कुल भनेर चिनिने सरकारी विद्यालय त्यही राजाले बनाइदिएका हुन् देशैभरि। र गरिब जनताका छोराछोरीले उपचार गर्ने भनिएका हस्पिटल पनि त्यही राजाले बनाइदिएका हुन्, जुन हस्पिटल सरकारी हस्पिटल। हेर्नुहोस्, यिनी गणतन्त्रका नायकहरूले गरिब जनताको उपचार गर्ने हस्पिटल बनाइदिए, गरिब जनताका पढाउने विद्यालय बनाइदिए, गरिब जनतालाई रोजगार दिने कारखानाहरू बनाइदिएनन्। त्यसैले अबको लडाइँ भनेको कुनै पनि व्यक्ति विशेष र कुनै पार्टी विशेषको होइन। अबको लडाइँ भनेको भ्रष्टाचार विरुद्धको लडाइँ हो र यस लडाइँमा आन्तरिक वा बाह्य शक्ति कोही आउँछ भने त्यसलाई पनि हामी निम्त्यान नपारेर अगाडि बढ्छौँ।
गणतन्त्र राम्रो भइदिएमा एमालेमा कति मान्छे आउनु पर्थ्यो लु तपाईँ आफै भन्नुहोस्, कति आउनु पर्थ्यो? यो भेला यो जम्मा अहिले गणतन्त्रको उसमा हुनु पर्थ्यो,
मैले हेरेको 2500 थियो, 2500।
यो सबै नेताहरू देश खायो के, काङ्ग्रेस एमालेहरू मिलेर देश खायो के?
बल्ल गणतन्त्रको भ्यालु हुन्थ्यो। लुट्ने देश लुट्ने हामीलाई चाहिँदैन, गणतन्त्र यो चाहिँदैन।
यति देशमा सङ्कट भइसकेछ नि, अब जनताहरू बचाउन मुस्किल भइसकेछ। आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन। यो देशमा यति सङ्कटमा आइसकेछ।
अहिले आज विदेशमा मान्छेहरू कोठामा थुनेर भिजी कोठामा थुनेर बसेका नेताहरू।
यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो र हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो। यो देशमा हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ र धेरै मान्छे यहाँ मर्छ।
गृहमन्त्रीलाई उनले राजीनामा दिनुपर्छ, उसलाई जेल हाल्नुपर्छ।
यो हेर्नुहोस् दाइ, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, सँगै त गाली चाहियो, धर्मनिरपेक्ष चाहियो।
हो युवा विदेशी अब त्यो उसको हातमा छ त्यो, अनि उसलाई हाल्नुपर्छ जेल।
यो देशमा होइन राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। सबभन्दा यो देशमा हेर्नुहोस् दाइ, जनताको मतले प्रधानमन्त्री बनाउनु पर्छ।
त्यो तिनले खाएको हो कि तीभन्दा माथि पुगेको त्यो प्रधानमन्त्री त्यो
जनताको मतले प्रधानमन्त्री हुन्छ तब देश बच्छ।
राजा अब आइहाल्छ नि, म मिति तोक्न सक्दिनँ है।
यिनीहरू काले काले मिलेर घाउ भाले। यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो।
अब त्यो बेलाले ल्याउँछ कि त्यही यो सन्तुष्टिको हो कि असन्तुष्टिको भेल हो, यो मान्छेको भेल के को होला?
यो देशको लुट्ने, हामीहरूको देश बचाउनु छ,
के गर्नुभयो?
प्रधानमन्त्रीज्यूले
देश बचाउनु छ।
आतङ्क फैलाउनु भएको छ।
प्रदेश खारे हुनु पर्यो,
प्रधानमन्त्रीज्यूले आतङ्क फैलाउनु भएको छ।
देश खारिज हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो।
त्यसैले प्रधानमन्त्रीको ओहदामा प्रधानमन्त्री भनेको सबैको हो, सबै
हामीहरू गाउँ गाउँमा मान्छे भुकेर मरिरहेको छ। देशमा धेरै सङ्कट भइसकेको छ, खेत बचाइरहेको छैन। यो देशमा सबै उद्योगहरू यति उद्योग छ, राजाको पालामा कति फ्याक्ट्रीहरू थियो, 200, 500 हर जिल्ला जिल्लामा पुरै फ्याक्ट्री उद्योग सबै उद्योग बेचेर खायो।
यता हेर्नुहोस्, होइन प्रधानमन्त्री त्यो गर्नुभयो जहाँ कि प्रधान कार्यक्रम गर्ने गणतन्त्रमा सबैको अधिकार छ। हामीलाई पहिलादेखि भनेको ठाउँमा हामीलाई निषेध पारेर यो कार्यक्रम उसले गरेको, उसले जुदाउनु हुन्छ।
हामीहरू पर्सा जिल्लाबाट आएछ वीरगन्जबाट अगम 17 नम्बर।
Indigenous Voice.